हजुर, जय श्री राधे। तपाईहरू हेर्दै हुनुहुन्छ छवि गुरु युट्युब च्यानल। जसले सब्सक्राइब गर्नुभएको छैन तुरन्तै सब्सक्राइब गर्नुहोला। यो बडा राम्रो दिव्य दर्शन म गराउन गइरहेको छु। यो पाल्पा जिल्लामा रहेको ऋषिकेश क्षेत्र भनेर हामीले धेरै सुनेका छौँ र ऋषिकेश क्षेत्रको प्रमुख मन्दिर जुन यहाँको मन्दिर रहेको छ, यो मन्दिर भगवान ह्रिषीकेश भगवानको मन्दिर परिसरबाट म यहाँ हजुरहरूलाई केही जानकारी गराउन गइरहेको छु। अब यहाँ आउनुहोस्, ह्रिषीकेश भगवानको हामी दर्शन गर्दै यहाँ केही शब्दहरू राखिदिनु हुनेछ। हाम्रो आदरणीय यस मन्दिर व्यवस्थापन मण्डलहरू र यहाँको मन्दिर व्यवस्थापन समिति सबैजना यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूसँग पनि हामी केही सोधपुछ गर्नेछौँ र यो पुरा मन्दिर परिसर परिक्रमा मार्गसहित हामी घुमी घुमी दर्शन गर्न सक्छौँ। घुमी घुमी यसको विषयमा हामी जान्न सक्छौँ र यहाँको महत्ताको विषयमा, यहाँको विग्रहको विषयमा र यस मन्दिरका प्राचीन इतिहासको विषयमा हामी यहाँ केही चर्चा गर्नेछौँ। र विशेष रूपेण यहाँको यज्ञ मण्डप यस्तो किसिमको रहेको छ। यहाँको अन्य मन्दिरहरू हामीले यहाँ दर्शन गर्न पाइरहेका छौँ। अन्य मन्दिरहरू पनि यहाँ दर्शन गर्न पाइरहेका छौँ। हाम्रो विराटनगरबाट सुप्रसिद्ध कथावाचक श्यामशरण भट्टराईज्यू पनि यहाँ फोनमा मस्त हुनुहुन्छ र यहाँ समस्त भक्त भागवतहरूको आगमन हुने यो विशेष स्थान रहेको छ र यो विशेष स्थानमा मैले निवेदन गर्दछु, यसै गुरुकुलका प्रधानाचार्य हुनुहुन्छ सायद मैले जानेसम्म र यस मन्दिर समितिका हुनुहुन्छ र उहाँबाट हामी केही यहाँ मन्दिरको विषयमा जान्नेछौँ।
जय हो, जय हो, जय हो।
भगवानको पहिले विग्रहको यहाँबाट दर्शन गरौँ, ह्रिषीकेश भगवानको दर्शन। र आदरणीय गुरुदेव हजुरलाई यता यहाँ स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, हजुरको शुभ नाम?
मेरो मेघराज रिजाल, म यस ब्रह्मचर्य आश्रम गायत्री गुरुकुलमको अध्यापक र रुद्र संस्कृत विद्यापीठमा पनि मैले उपप्राध्यापक छु।
हजुर।
अब यस रुद्रक्षेत्र धाम रिडीमा भगवान ह्रिषीकेश भगवान कसरी प्रादुर्भाव भइबक्सियो भन्ने सन्दर्भमा यसको पौराणिक कथा पाइन्छ र बाराह पुराण अनुसार प्राचीन कालमा त्रेतायुगमा देवदत्त नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो। उहाँ तपोनिष्ठ हुनुहुन्थ्यो। धेरै वर्षसम्म उहाँले तपस्या गरेर जब उहाँको तपोबलबाट इन्द्रासन डगमगाइसकेपछि इन्द्र महाराजले प्रम्लोचा नाम गरेकी अप्सरालाई जाऊ ऋषिको तपस्या भङ्ग गर भनेर उहाँले आदेश दिनुभयो। त्यही अनुसार वसन्त ऋतु र को साथसाथै प्रम्लोचा अप्सरा पनि कामदेवका साथमा उनी सँगै आएर अनि भगवानको देवदत्त ऋषिलाई विचलित गराउने प्रयत्न उनले गरिन् र त्यसै सन्दर्भमा यसरी आएर अनेक नृत्यहरू गरिन् र ऋषिलाई समाधिमा भएका ऋषिलाई उनले विचलित गराइदिन् र त्यसपछि उनका आँखा खुले। परम सुन्दरी रमणी त्यस्ती प्रम्लोचालाई देखिसकेपछि ऋषि पनि मुग्ध हुनुभयो, मोहित हुनुभयो र साथमा सँगै केही समय उनको साथमा सँगै रहनुभयो, आफ्नो तपस्यादेखि विचलित हुनुभयो र पछि उनी गर्भिणी भइन्। गर्भिणी भइसकेपछि उनमा ऋषिलाई पश्चाताप भयो, म यसरी काम वासनामा फसेँ, मैले यथार्थ रूपमा जुन गर्नुपर्ने कर्म थियो त्योदेखि म विचलित भएँ भन्ने उहाँलाई लाग्यो। मलाई यहाँ विघ्न बाधा भयो, अब म यसदेखि अरू अन्यत्र ठाउँमा गएर म पुनः तपस्या गर्छु भनेर उहाँ यसरी भृगुतुङ्गतर्फ उहाँ लाग्नुभयो र त्यही भृगुतुङ्गमा गएर उहाँले भगवान शिवजीको तपस्या गरेर भगवान शिवजीलाई साक्षात्कार गर्नुभयो भन्ने यस्तो प्रसङ्ग पाइन्छ। र यतातिर गएर तिनी प्रम्लोचा अप्सराले एउटी कन्यालाई जन्म दिइन् र जन्म दिइसकेपछि उनले छोडेर आफ्नो स्वर्गतर्फ लागिन् र ती कन्यालाई भगवतीको कृपाले, भगवान लक्ष्मीको माताको कृपाले उहाँमा मृगहरूमा नै उहाँले बास गरेर मृगद्वारा चाहिँ दुध पिलाएर दुध खुवाएर त्यसपछि उनलाई हुर्काउनु भयो र ती मृगहरूले हुर्काए र 5-6 वर्षकी भइसकेपछि तिनी कन्यामा आफ्नो पिताले गरेको कर्ममा उहाँ विचलित भएको कुरा उनलाई पनि केही त्यस्तो आभास आयो र जसबाट उहाँले मैले अब यो पिताजीले गर्न सकेको कर्मलाई म पूर्ण गर्छु भनेर उहाँले भगवान नारायणको तपस्या गर्नुभयो। धेरै समयसम्म भगवान नारायणको उहाँले तपस्या गरिसकेपछि भगवान अब उहाँले पहिला केही अन्न लिएर बस्नुभयो, त्यसपछि फलाहार गर्नुभयो, त्यसपछि जल मात्र लिएर तपस्या गर्नुभयो, त्यसपछि पत्ताहरू लिएर जब तपस्या गर्नुभयो, त्यसपछि पनि उहाँले चाहिँ एक वर्षपछि उहाँले केही पनि भक्षण नगरिकन वायु भक्षण गरेर नै उहाँले तपस्या गर्नुभयो। धेरै समयसम्म, धेरै हजार वर्षसम्म उहाँले तपस्या गर्नुभयो र त्यो तपस्या तपोबलबाट उहाँलाई पूर्णता भइसकेपछि उहाँका इन्द्रियहरू पनि शिथिल भए र भगवान नारायण परमकारुणिक भगवान स्वयं प्रकट भइबक्सियो। चतुर्बाहु रूपमा शङ्खचक्र गदापद्मधारी भगवान आफ्ना विभिन्न आयुधका साथमा भगवानले आएर दर्शन दिइबक्सियो। हे कन्या, तिम्रो इच्छा के छ, के चाहन्छौ भनेर यसरी भनिसकेपछि उहाँले हे प्रभु, मलाई केही पनि इच्छा छैन, जुन रूपमा भगवानले मलाई यसरी दर्शन गरिबक्सिएको छ यही रूपमा मैले सदा सर्वदा भगवानलाई मैले प्राप्त गर्न पाऊँ र भगवानको सेवा अर्चना पूजा वन्दना गर्न पाऊँ। लोकको सारा लोकहरूले भगवानको अर्चना अर्चा विग्रहबाट भगवानको पूजा अर्चनाबाट सदा सर्वदा कृत्य कृत्य हुन पाउन्, भगवानको सेवा अर्चनाबाट आफ्नो मोक्ष प्राप्त गर्न सकुन् भन्ने यस प्रकारको परमकारुणिक सबै प्रकारका यस प्रकार लोकोपकारी यस प्रकारको जुन वचन उहाँले गरिसकेपछि भगवान अत्यन्त प्रसन्न भइबक्सियो र भगवानले तथास्तु भन्नुभयो। र त्यसपछि भगवान अब त्यही रूपमा शालग्राम विग्रहको रूपमा भगवान गण्डकीमा आइबक्सियो। शालग्राम विग्रहको रूपमा चतुर्बाहु रूपमा विश्वकर्माद्वारा निर्मित उहाँ चाहिँ यसरी शालग्राममा तेजो रूप आफ्नो स्वरूपलाई त्यहीँ धारण गरेर शालग्राम विग्रहको रूपमा भगवान आइबक्सियो र भगवानलाई ती कन्याले, रुरु कन्याले धेरै समयसम्म भगवानलाई प्राप्त गरिन् र भगवानलाई प्राप्त गरिसकेपछि उनको त्यसरी भगवानको त्यो स्वरूपलाई उनले चाहिँ प्राप्त गरेर भगवानलाई उनले आफ्नो साथमा रहन्जेल बाँचुन्जेलसम्म भगवानलाई उनले सदा सर्वदा सेवा अर्चना वन्दना पूजा गरेर साथमा रहिन्। र यतातिर गइसकेपछि अनि पछि गएर विभिन्न किसिमबाट भगवानको पूजा अर्चना गरेर भगवानको कृत्य कृत्य उनी बनिन्। पछि जति समयसम्म यो संसारमा रुरुकन्या रहिन् त्यति समयसम्म भगवानलाई साथमा राखेर अर्चना गरिन्। अन्तिममा परमधाम जाने बेलामा कृष्णा गण्डकीमा नै भगवानलाई साथमा राखेर उहाँ चाहिँ त्यहाँबाट चाहिँ गएको कारणले गर्दाखेरि भगवान त्यहीँ कृष्णा गण्डकीमा धेरै समय रहिबक्सियो। र पछि आएर यो कलियुगमा आइसकेपछि पनि मणिमुकुन्द सेन राजा पाल्पाली राजा हुनुहुन्थ्यो। उहाँलाई स्वप्न दृष्टि भएअनुसार भगवान यो कृष्णा गण्डकीमा भगवान हुनुहुन्छ भन्ने उहाँलाई त्यस्तो आभास भयो। र त्यसपछि आएर बाराह पुराणमा बताएअनुसार उभयो सङ्गमो वेण्याम ह्रिषीकेश इति प्रभु कलौ मुक्ति प्रदानाय राजते ध्यायताम सताम भनेर यस प्रकारको वर्णन भएअनुसार नै यो रिणी नदी र कृष्णा गण्डकीको सङ्गममा आएर उहाँले स्नान गर्दाखेरि डुबुल्की मार्दाखेरि भगवान्सँग उहाँ ठोकिन पुग्नुभयो र भगवान्लाई उहाँले प्रत्यक्ष गर्नुभयो, भेट्नुभयो र बडा पुलकित हुनुभयो, आनन्दित हुनुभयो। र यसरी भगवान्लाई त्यहाँबाट उहाँले मानिसहरू लगाएर त्यहाँबाट बाहिर निकाल्नुभयो। र यहाँ अहिलेको यो जुन ह्रिषीकेश भगवानको जुन विराजमान भइबक्सिएको छ यही स्थानमा नै उनीहरूले ल्याएर यहाँ विश्राम गरे। र पछि यहाँले पाल्पाली राजा पाल्पा नै लगेर उहाँले स्थापना गर्ने उहाँको इच्छा थियो, अभिलाषा थियो, तर भगवान्लाई यहाँबाट उठाउन सकेनन्, भगवान् यहाँबाट उठिबक्सिएन। र त्यसपछि भगवत इच्छा भयो, यहीँ नै भगवान्को राज हुने इच्छा भयो भन्ने यस प्रकारको अनुभव गरेर उहाँले यो मन्दिर निर्माण गरेर यहाँ चाहिँ अर्गेली भन्ने ठाउँमा गुठीको व्यवस्था गरेर र त्यसपछि गएर उहाँका भट्टराई ज्यूहरूलाई एउटा पुजारीको जिम्मा लगाएर र यस किसिमबाट यहाँको पूजा अर्चनाको चाहिँ एउटा परिपाटी उहाँले बसाल्नुभयो। र यसरी भगवान् यस स्थानमा यस प्रकारबाट भगवान् चाहिँ विराजमान भइबक्सिएको छ। 5 फिट 3 इन्चका भगवान् यस प्रकारबाट यहाँ विराजमान भइबक्सिन्छ, चतुर्बाहु रूपमा भगवान् भइबक्सिन्छ। जुन भगवान्लाई यसरी जसले आएर कृष्णा गण्डकीमा स्नान गरेर भगवानको जसले दर्शन गर्छ, अब ती रुरु कन्यालाई अब यसै सन्दर्भमा रुरु कन्या पनि यसरी मृगको दुध खाएर हुर्किसकेपछि भगवान् बस्ने स्थानको नाम उनैको नामबाट तिनै रुरु नाम गरेका मृगको दुध खाएको हुनाले उनको नाम रुरुकन्या र उनैलाई भगवान बस्ने स्थानको नाम पनि उनकै नामबाट भगवानले पुनः अर्को वरदानमा थपिदिइबक्सियो र रुरुक्षेत्र होस् भनेर यसो भनेको हुनाले यो स्थानको नाम पनि रुरुक्षेत्र हुन गयो। र यसरी यस धाममा जो भक्तहरू आएर कृष्णा गण्डकीमा स्नान गरेर यो रिडी र कृष्णा गण्डकीको सङ्गममा स्नान गर्छन् भने उनका त्रिविध तापहरू जुन आध्यात्मिक, आदिदैविक, आदिभौतिक त्रिविध तापहरूबाट पनि मुक्त होइने र त्यसपछि गएर तीन प्रकारका ऋणहरू जुन हामीहरूले लिएर आएका देव ऋण, ऋषि ऋण, पितृ ऋण हुन्छन्, यी तिनै प्रकारका ऋणबाट पनि मुक्त भइने र इहलोकमा सुख शान्ति, परलोकमा भगवत धाम मुक्ति प्राप्त हुने यस प्रकारको प्रसङ्ग भएको हुनाले पनि यो बाराह पुराणमा प्रत्यक्ष रूपमा उल्लेख भएको हुनाले यस धामको महिमा र महत्त्व र भगवानको विशेष दर्शनको विशेष महिमा रहेको छ। यसैलाई मध्यनजर गरेर अब यो माघे सङ्क्रान्ति बेलामा विशेष गरेर भगवानको यस प्रकारबाट यहाँ यो 3 दिनसम्म विशेष मेला लाग्ने र यहाँ आएर गण्डकीमा स्नान गर्ने, यहाँ आएर भगवानको दर्शन गर्ने यसो ठुलो भिड लाग्ने गर्छ। त्यसको साथसाथै कार्तिक पक्षको शुक्ल पक्षमा जुन कार्तिक महिनाको शुक्ल पक्षमा हरिबोधनी एकादशीको दिन भगवानको फुलपाती भित्राउने बजारबाट बाजागाजाका साथ र त्यसपछि द्वादशीका दिन भगवानको ब्रह्मोत्सव, भगवानको विशेष उत्सवको साथसाथै भगवानलाई यहाँ राखेर अर्चा विग्रह जुन हुन्छ, चल विग्रह जो भगवान भइबक्सिन्छ उहाँलाई यसरी चाहिँ पाल्कीमा राखेर भगवानलाई हामीले नगर परिक्रमा गराउने, रिडी बजार, अर्गेली बजारसम्म चाहिँ यसरी परिक्रमा गर्ने, बाजागाजाका साथमा, भजन कीर्तनका साथमा अत्यन्त दिव्य ढङ्गबाट भगवानको उत्सव पनि हुने गर्दछ। यसरी यस धाममा विशेष महत्त्व रहेको छ। यस धाममा सबैजनालाई भगवानको यसलाई प्रत्यक्ष जीवनमा एकपटक भगवानको दर्शन गर्ने र आफ्नो जीवनलाई धन्य गर्नको लागि म सम्पूर्ण भक्तजनहरूलाई, म स्वदेश तथा विदेशमा रहने सम्पूर्ण महानुभावहरूलाई म आग्रह गर्दछु। हरिओम तत्सत, ऋषिकेश भगवानको जय।
जय। हस्, धन्यवाद आदरणीय गुरुदेव। उहाँले यसको विषयमा अत्यन्तै मिठो तरिकाले यस क्षेत्रको महत्त्व र श्री अर्चा विग्रहको महत्त्वको बारेमा बताउनुभयो। उहाँलाई हार्दिक धन्यवाद। र अर्चा विग्रह त्यही नै हो जो गण्डकीबाट प्रकट हुनुभएको थियो भनेर उहाँले जुन बताउनुभयो इतिहास, उहाँ नै भगवान हुनुहुन्छ र उहाँ भगवानको हामीले दर्शन गर्न पाइरहेका छौँ। र यसका साथै यो रुरु क्षेत्रको ऋषिकेश मन्दिरबाट हजुरहरूबाट पनि म अहिले बिदा हुन चाहन्छु। यो मन्दिरको माथिको गजुरसम्मको दृश्य हामी दर्शन गर्न पाइरहेका छौँ र यहाँ पुनश्च हजुरहरूलाई यस्तै यस्तै जानकारीमूलक र समस्त नेपालका तीर्थहरू तथा भारतका तीर्थहरू तथा अत्यन्तै आध्यात्मिक ज्ञानहरूको लागि हामीलाई अवश्य हौसला बढाउनुहुनेछ, भिडियो सेयर गर्नुहुनेछ र सबै नेपालीहरूको जनमानसमा पुर्याइदिनु हुनेछ भन्ने आशाका साथ अहिलेलाई म छवि गुरु बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय राधे।